यतिखेर मुर्मा टपमा छौँ। यहाँनिर मुर्मा टपको भ्यू टावर छ, पछाडि छन् इस्माम अन्सारी र म पनि छु यहाँनिर।
ओहो, कहाँ म पनि। ओहो,
ब्याकग्राउन्डमा देखिएको छ रारा राष्ट्रिय निकुञ्जले घेरिएको र बिचमा रारा ताल रहेको छ। यहाँबाट रारा तालको निकै सुन्दर दृश्य हेर्नको लागि निकै पर्यटकहरू आउने गर्छन्। यहाँनिर नजिकै छ, नजिकै नेपाल टेलिकमको टावर र साथसाथै रेडियो नेपालको टावर पनि छ, साथै हेलो नेपालको टावर पनि रहेको छ त्यहाँनिर। यो भ्यू टावर छ यहाँनिर। यो पछाडिको हिमालको दृश्य, वरिपरि सबै हिमालको दृश्य छ, चारैतिर हिमालै हिमाल, हिमाल पहाडले घेरिएको ठाउँ छ। यो भर्खरै सूर्यास्तको समय छ। सूर्यास्तले को रातो पनि त्यहाँनिर यो पारी डाँडोमा देखिरहेको छ। चारै दिशामा यहाँनिर चारैतिर हिमालले भरिएको दृश्य देख्न सकिन्छ भने अगाडि सुन्दर आकृतिको रारा पनि हामीले देख्न सक्छौँ। इस्माम अन्सारी, यहाँ केही बोल्न चाहनुहुन्छ? आजको यस मनोरम प्राकृतिक दृश्य हेर्नका निम्ति हामी निकै दुःखका साथ यहाँ आएका छौँ। यहाँको पनि के धारणा छ राख्न सक्नुहुन्छ?
सबभन्दा पहिला त बच्चा क्लासमै पढ्थेँ, राराताल घुम्न पाइयो, साह्रै खुसी लाग्यो। र मुर्मा टप भन्ने ठाउँमा आइसके पछाडि यहाँको फिलिङ्स नै अलिक गजब किसिमको हुने रहेछ। यहाँ हावा पनि त्यस्तै, मौसम पनि त्यस्तै, चारैतिर फेरि हिमालै हिमाल।
हावा यति चलिरहेको छ, मैले यो हातमा पन्जा लगाएको छैन, निकै गाह्रो छ।
र मुर्मा टपबाट तपाईँको लगभग लगभग 7वटा जिल्ला चाहिँ देखिन्छ यहाँबाट। नाम भन्नुपर्दा कालीकोट, डोल्पा, हुम्ला, जुम्ला, पछि बझाङ, बाजुरा, दार्चुलाको सिमाना देखिन्छ।
कालीकोट, डोल्पा, हुम्ला, जुम्ला, बझाङ, बाजुरा र दार्चुला। अब उता मुगु त भइहाल्यो नै।
अब मुगु त मुगु भइ नै हाल्यो।
यसरी सातवटा जिल्लाहरूको अवलोकन गर्नको निम्ति पनि हामी यहाँनिर आउन सक्छौँ। यो भ्यू टावरमा बसेर राराको सुन्दर दृश्य खिच्न पनि सक्छौँ।
र यो भाग्यकै कुरो हो, यहाँसम्म आइपुग्दा लगभग लगभग 3-4 दिन जति लाग्छ यहाँसम्म आइपुग्दा।
ओके, हामी यतिखेर अब फर्किँदैछौँ। साँझको लगभग कति 5 बजिसकेको छ सायद, र हामी तल 6 बजिसकेको, 6 बजेर 16 मिनट गइसकेको अवस्था छ।
6 भइसकेको छ।
हामी निकै तल पुग्नुपर्ने छ, 2 घन्टाको यात्रा हाम्रो रहनेछ।